भूपेन्द्रलाई पनि महसुस हुन थाल्यो, मैले मेरी प्यारी र असल श्रीमती भुन्टीमाथि धेरै ज्यादती गरे भनेर। र भूपेन्द्र अब भुन्टीलाई भेटेर माफी माग्न चाहन्छन् र जिन्दगीभरि भुन्टीको खुसीको लागि जे पनि गर्न तयार हुन्छन्। र म कहिले भुन्टीलाई दुःख दिन्न र तिमीबाट कहिले टाढा हुने कोसिससम्म पनि गर्दिन। मैले त अरू कसैको कुरा सुनेर यो अवस्थासम्म तिमीलाई पुर्याएँ, मलाई माफ गरिदेऊ भुन्टी, कुनै पनि हालतमा म तिमी बिना बाँच्न सक्दिनँ भन्दै भूपेन्द्र एक्लै बोलाउँदै एक्लै टोलाउँदै हिँडिरहेका छन्। हुँदा हुँदा भूपेन्द्र आफ्नो ससुराली गाउँ पुगे, किनकि भुन्टी ससुराली अर्थात् माइती घरमै छिन् भन्ने विश्वास लागेको हुन्छ भूपेन्द्रलाई र माइती घर पुग्छन् भूपेन्द्र अर्थात् ससुराली। ससुराली पुगेर भुन्टु भन्दै आवाज निकाल्छन्। त्यतिकैमा भुन्टीका बा आमा र जमुना दिदी चिरपट बोकेर बाहिर निस्किन्छन्। सबैको हातमा देखिएको त्यो लाठीले भूपेन्द्रलाई हाने भने भूपेन्द्रको जिन्दगी बर्बाद हुन्छ भन्ने भूपेन्द्रलाई लागिसकेको हुन्छ। बिचरा भूपेन्द्र डराइरहेका हुन्छन्, तर अर्को विकल्प केही पनि थिएन। गल्ती गरेपछि गल्तीको सजाय त पाइन्छ भन्ने विश्वास भूपेन्द्रलाई पनि थियो। तर भुन्टीलाई लुकाउनमा सुकुमायाको ठूलो हात थियो। त्यो कुरा भूपेन्द्र लगायत भुन्टीको परिवारलाई पनि थाहा थिएन कि भुन्टी कहाँ छिन् भनेर, न त टोकलेको श्रीमतीलाई नै। सुकुमायाको योजना अनुसार भुन्टीलाई भूपेन्द्रकै आफ्नो गाउँको घरमा लगेर राखिएको थियो। अब भुन्टी र भूपेन्द्रको मिलन चाँडो भएको देख्न पाऊँ भन्ने जतिले तल कमेन्ट गर्न नबिर्सिनुहोला।